नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा अस्पतालबाट डिस्चार्ज भएपछि ललितपुरमा बस्ने भएका छन्। यसअघि देउवा बुढा नीलकण्ठस्थित घरमा बस्दै आएका थिए। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीको आक्रमणबाट देउवा र उनकी पत्नी आर्जु राणा घाइते भएका थिए। सभापति देउवाको गर्दन र गर्दनमाथिको भागमा चोट लागेको थियो। सभापति देउवाको टाउकोमा 12वटा टाका लगाइएको छ। प्रदर्शनकारीले भदौ 24 गते देउवा दम्पतिमाथि कुटपिट र घरमा आगजनी गरेका थिए। सरकारले अन्तर्राष्ट्रिय सभा सम्मेलनमा प्रधानमन्त्री तथा राष्ट्रपतिको नेतृत्वमा अधिकतम 10 जनाभन्दा बढी जान नपाउने व्यवस्था गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार सरकारको प्रतिनिधित्व अनिवार्य भएको अन्तर्राष्ट्रिय सभा सम्मेलनमा राष्ट्र प्रमुख वा सरकार प्रमुखको नेतृत्व हुने प्रतिनिधिमण्डल बढीमा 10 जना हुने खुलेको छ। त्यस्तै नेपाल सरकारको स्रोतमा कुनै अन्य प्रतिमण्डलमा बढीमा 3 जना मात्र सदस्य रहने व्यवस्था गरिएको छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, स्थानीय प्रतिष्ठान निकायको खर्चमा अत्यावश्यक अवस्था बाहेक विदेश भ्रमणमा रोक लगाइएको छ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले योजनाबद्ध रूपमा सिंहदरबार जलाएको टिप्पणी गरेका छन्। सेनाको सुरक्षा घेराबाट फर्केर भक्तपुरको गुन्डोमा बस्दै आएका ओलीले पहिलोपटक मंगलबार सार्वजनिक रूपमा टिप्पणी गर्दै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनको योजनामा सिंहदरबार जलाइएको आरोप लगाएका छन्। बालेनले 18 भदौ 2080मा फोहोर व्यवस्थापनको विषयमा सङ्घीय सरकारको सहयोग नपाउँदा सिंहदरबार जलाइदिने धम्की दिँदै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। त्यसैलाई आधार मान्दै ओलीले मंगलबार भक्तपुरको गुन्डोस्थित निवासमा आयोजित युवा विद्यार्थी भेटघाटका क्रममा बालेन लक्षित टिप्पणी गरेका हुन्। आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार, बालेनले त्यति बेला सामाजिक सञ्जालमा लेखेका थिए। अरूले उचालेको भरमा गएर कसले जलायो थाहा छैन, सिंहदरबार जलाइयो, कसले जलायो? देश र इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलाएन, ओलीले भने। अरू कुनै घुसपैठ तत्त्वले गरे, जो पहिलेदेखि नै भन्दै थिए त सिंहदरबार जलाउँछु भनेर, यो एउटा योजनाबद्ध काम हो, ओलीले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेश सभापतिहरूले सभापति रवि लामिछानेको विकल्प नभएको बताएका छन्। मंगलबारदेखि सुरु केन्द्रीय समिति बैठकमा 5 प्रदेशका सभापतिले लामिछानेकै नेतृत्वमा रासोपा आगामी निर्वाचनमा होमिन पर्ने धारणा राखेका हुन्। उनीहरूले अघिल्लो सरकारले सभापति लामिछानेमाथि प्रतिशोध साधेर झुटा मुद्दा लगाएको भन्दै छिटो किनारा गरिदिन नयाँ सरकारसँग माग पनि गरेका छन्। प्रवक्ता मनिष झाका अनुसार मंगलबार बिहान 8 बजेदेखि सुरु केन्द्रीय समितिको बैठकमा 11 घण्टासम्म चलेको थियो। बैठकमा समसामयिक अवस्थाबारे छलफल भएको थियो। प्रदेश बैठकबाट प्राप्त विवरण प्रस्तुत गरिएको थियो। परिवर्तित अवस्थामा केन्द्रीय सदस्यले धारणा राखेका थिए। बैठकमा पार्टी सङ्गठन एवं विभाग, आगामी निर्वाचन, पार्टीको महाधिवेशनबारे छलफल भई निर्णय लिने प्रवक्ता झाले बताए। महानगरपालिकाले यो वर्ष 20,000 भन्दा धेरै विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ। काठमाडौँको मेयर बालेन्द्र शाह बालेनका अनुसार यो सङ्ख्या हालसम्मकै उच्च हो। बालेनले सामाजिक सञ्जाल मार्फत दिएको जानकारी अनुसार नयाँ शैक्षिक सत्रको हालसम्म विवरण बुझाउने विद्यालयको सङ्ख्या 440 पुगेको छ, जसअनुसार 16,980 जनाले छात्रवृत्ति पाएका हुन्। अझ पनि केही विद्यालयले विवरण नबुझाएको उनको भनाइ छ। महानगरभित्र रहेका अन्य विद्यालयहरूलाई पनि छिटोभन्दा छिटो विवरण पेश गर्न समेत बालेनले अनुरोध गरेका छन्। यदि तोकिएको समयभित्र विवरण पेश नगरे उक्त विद्यालयलाई बन्द विद्यालय मानी काठमाडौँ महानगरपालिका ऐन 2075 बमोजिम दिएको अनुमति वा स्वीकृति खारेज गर्ने गरी कारबाही गर्ने चेतावनी महानगरपालिकाको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अन्तरिम सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलमाथि योजना बिना सस्तो लोकप्रियताका लागि निर्णय लिएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले मन्त्री खरेलले मन्त्री भएपछि गरेको पहिलो निर्णयको औचित्यमाथि प्रश्न गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सूचना तथा सञ्चार मन्त्रीले वाइफाई वितरण गर्ने निर्णय लिने होइन। हाम्रो सरकारी सञ्चार प्रणाली सूत्रको सर्भर छिटो गराउनुपर्छ। सरकारी प्रणाली चौपट छ, हावामा लोकप्रिय निर्णय गर्दै हिँडेको छ। मन्त्री भएपछि खरेलले पहिलो निर्णयका रूपमा देशका 10वटा ठूला सहरमा निशुल्क इन्टरनेट सेवा विस्तार गर्ने बताएका थिए। मेयर साम्पाङले सोही निर्णयलाई लिएर प्रश्न उठाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफ्नो लागि मन्त्रालयभित्रै तयार पारिएको शयनकक्ष 5 तारे होटल जस्तो भएको बताएका छन्। मंगलबार बेलुकी आफ्नो शयनकक्ष अवलोकनपछि मन्त्री पुनले भने, 5 स्टार होटलमा जस्तो सुत्न पाइने भयो। यस्तै त हुन्छ त 5 स्टार होटलमा। रुम ठुलो छ, यस्तो चिटिक्कको छ, बेड ठुलो छ।
केशरमहल स्थित मन्त्रालयमा पदभार ग्रहण गरेकै दिन मन्त्रालयभित्रै बस्ने खाने बताएका उनले सचिवलाई सो व्यवस्था मिलाउन निर्देशन दिएका थिए। उनको निर्देशन बमोजिम मंगलबार नै मन्त्रालयभित्र भन्सार र शयनकक्ष तयार पारिएको हो। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पुनलाई अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा नियुक्त गरेकी थिइन्। मन्त्री पुनले आफू राष्ट्रिय आविष्कार केन्द्रमा छँदा भुइँमा सुत्ने गरेको सुनाए। म आविष्कार केन्द्रमा हुँदा भुइँमा टेन्ट टाँगेर एउटा म्याट्रेस ओछ्याएर सुत्थेँ। म यस्तैमा हुर्किएँ, उनले भने। कि यस आराममा हुर्किएको भए एउटा कुरा हुन्थ्यो। भगवानले यस्तै दिए, के गर्नु?